साह्रै जाडो लाग्यो यो महिना त, के पो भयो? आम्मामामामा, जाडो त हेर त, हेर त, दुई पेक लाउने जाडो पो छ त हौ।
काका, गाउँ त पुरै चेन्ज भइसकेछ त है। गाउँ पनि विरक्त लाग्दो भएछ हौ है काका।
हजुर, पुरा चेन्ज पनि भएको छ त। यो घर तल थियो, अहिले सर्दै सर्दै हिँड्दै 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 आएर यहाँ आयो। अनि त्यो रातो घर सायद यता पल्लोपट्टि थियो होला भित्तामा कि, त्यो घर अहिले सरेर यहाँ आएको छ। अन्त तेरो घर चाहिँ उहाँ थियो, यहाँदेखिको त सायद अहिले सरेर तल भुटाखेतीहरूतिर पुगेको होला सायद। यहाँ उत्तिसको रुख थियो, त्यो रुख पनि कहाँ गएको, हिँडेर नभनी गएको नि।
हुनु म त धेरै वर्ष बाद आएको काका।
तर बाउ दुई दिन विदेश गयो कि गएन, चाल त आमामामामा गाले गाला फुटाइदिन्छु। अन्त घर जान सुरु सुरु चेन्ज होस् कि नहोस् न, अन्त 2 वर्ष विदेशमा गएर के गर्नु, यही भन्नुको लागि यहाँ गएको त गाउँ पो चेन्ज भयो।
काका त बोल्नै जान्दैन हौ।
जान्दिनँ त अन्त, मेरो बोली पनि चेन्ज भएको छ, हात पनि पो चेन्ज भएको छ है भत्तिज। ए हेर, यही माइला, यसले के भन्दैछ यसले? 2 दिन 2 वर्ष विदेश गयो कि गएन?
को यो?
जे गाउँ नै चेन्ज भएको छ अरे। अनि यसलाई भनिदिएको नि, यो घर उहाँ तल थियो, हिँड्दै आयो भनेको नि, चेन्ज भएको छ अरे गाउँ।
ए त अब केटाकेटी यस्तै हुन्छ नि हौ काका।
घन्टा केटाकेटी 2 वर्ष पनि त जान्दैछ यो विदेश।
ए अब उनीहरूलाई त्यो विदेशमा अब बिल्डिङहरू हेर्ने बानी लागेको।
तल उहाँ पर गएर हेर बिल्डिङ।
अरिसै केटा, काका अलिक यस्तै छ कि?
काका यस्तै हो पहिलादेखि। ल दाजु,
सबै गाउँ चेन्ज भयो तर काका चाहिँ चेन्ज भएको छैन है।
भतिज मारी पठाउँछु है म। 2 वर्ष विदेश गएर अन्त कोही यस्तो भन्नु, अन्त आफ्नो गाउँलाई गाउँ चेन्ज भयो भन्नु।
ए काका, अब केटाकेटी यिनीहरू यस्तै हुन्छ नि हौ। ए काका, लागेँ म।
जा। कस्तो खाले मान्छे रहेछ, दुई वर्ष गाउँ गयो, ए विदेश गयो कि गएन चाल चाहिँ।
काका, म दोकान जाँदै गरेको, रक्सी के गरिदिनु, ल्याइदिनु कि?
दुई बोतल लिएर आएछ न, म उस मेरो नाममा लेखेर आएछ।
ए हुन्छ।
त्यो उसलाई पिङ्कीलाई अनि मैले सोध्दै थिएँ अरे भन्दै नि ल। ए माइला, ए माइला सोधिदिनु ल पिङ्कीलाई हौ। ल ल, भोलि सयपत्री लिएर पर डाँडामा आउँछ अरे भन्दै काका।